डेको आज अन्तिम दिन 124औं धरान डेको अवसरमा यो धरानको पब्लिक स्कुलदेखि धरानको रङ्गशालासम्म यहाँ श्रमदाता अभियान को र्‍याली अगाडि बढिरहेको छ। अहिले हातमा श्रम गर्ने विभिन्न औजारहरू सहित धरानका मेयर हर्क साम्पाङको नेतृत्वमा श्रमदाता र्‍याली यहाँ देख्न सक्नुहुन्छ। हातमा विभिन्न औजारहरू बोकेको छ। यसमा बेल्चा, गैँती, हतौडा यसरी पुरै श्रमदाता र्‍याली चाहिँ अहिले लक्ष्मी छाता चोकदेखि लक्ष्मी चोकतिर अगाडि बढिरहेको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ। म तपाईँलाई यो पुरै औजारहरू बोकेर गैँती, बेल्चा हैन, ल
हाम्रो अभियान, श्रम अभियान, जय धरान। हाम्रो धरान सफा धरान। हाम्रो अभियान श्रम अभियान, जय धरान, जय श्रमदान। हाम्रो अभियान श्रम अभियान, जय धरान।
ल यहाँ विभिन्न श्रमदानमा प्रयोग गरिने औजारहरू सहित यहाँ श्रमदाता र्‍यालीमा सहभागी भएको छ। यहाँ विभिन्न औजार बोकेर अहिले र्‍याली अगाडि बढिरहेको छ। अहिले 124औं धरान उत्सव अहिले धरानको रङ्गशालामा भइरहेको छ। त्यहीतर्फ चाहिँ र्‍याली अगाडि बढिरहेको छ। यो धरानको पब्लिक हाई स्कुलको ग्राउन्डदेखि अहिले छाता चोक हुँदै लक्ष्मी सडक हुँदै यो र्‍याली अगाडि बढिरहेको छ। विभिन्न हातमा औजारहरू गैँती, बेल्चा, कुटो, कोदालो, ह्यामर, हतौडा लिएर चाहिँ एकदम र्‍याली अगाडि बढिरहेको छ। यो र्‍यालीमा चाहिँ विभिन्न सङ्घ संस्था, केएलओहरूको पनि सहभागिता रहेको छ। एकदम भव्य रूपमा र्‍याली अगाडि बढिरहेको छ। ल खैरेनी टोल विकास संस्था धरान 5 को पनि सहभागी रहेको छ। यहाँ टिएलओहरूको पनि सहभागी रहेको छ। ल औजार यहाँ ल बुढापाका बालबच्चाहरूको पनि उपस्थिति रहेको छ। दर्शकवृन्द, अहिले समानता टोल विकास संस्था धरान 5। ल श्रेय जय श्रमदान भन्दै श्रमदाता र्‍यालीमा त्यो ज्यू मुकुमलुङ टोल विकास संस्था जनजागृति टोल विकास संस्थाहरूको पनि उपस्थिति रहेको छ। यहाँ जागृति टोल विकास संस्था। ल अब अहिले गोदावरी टोल विकास संस्था। ल अहिले र्‍याली अगाडि बढिरहेको छ। ल अहिले चाहिँ अब यो र्‍याली सकिएको छ। अहिले एकदम अहिले छाता दोकदेखि माथितिर गइरहेको